यिनीहरू को हुन् तपाई चिन्नुहुन्छ? अह, चिन्नु भएन होला। यिनीहरूको नाम भनिदिन्छु। ऐनबहादुर शाही ठकुरी, रामनाथ अधिकारी, अजय कुमार चौरसिया, तेजुलाल चौधरी, देवेन्द्र दाहाल, नवलकिशोर शाह सुडी, दामोदर भण्डारी। सम्भवतः अब पनि को हुन् चिन्नु भएन होला। उनीहरू हुन् नेपालका बहालवाला मन्त्रीहरू। एक वर्ष बितिसक्यो उनीहरू विभिन्न मन्त्रालय सम्हालेर बसेका, तर पनि जनताले चिन्न सक्ने अवस्था छैन। अब तपाईलाई उनीहरूले कुन कुन मन्त्रालय सम्हालिरहेका छन् भनेर सोधे भने पनि कठिन प्रश्न होला तपाईका लागि। गुमनाम बदनाम मन्त्रीहरूको अवस्था देखाउँदैछौँ आज। सांसदहरूले नै मन्त्रीहरूको खोजी गर्नुपर्ने गरी संसदमा कुरा उठाउन थालेपछि हाम्रा मन्त्रीहरूको हालत के छ भन्ने प्रश्न हुन्छ।
एक महिनादेखि मन्त्री हराएको सूचना प्राप्त भयो, देखा पर्न सक्नु भएको छैन।
तर हामी चिनाउनेछौँ यी गुमनाम र बदनाम मन्त्रीहरू के गरेर दिन कटाइरहेका छन् त्यो देखाउनेछौँ। गुमनाम र बदनाम मन्त्रीहरूको कथा। ओरको सिनका पर नसारेर भनसुन र बार्गेनिङमा केन्द्रित भएपछि हुने यस्तै नै हो। यी उदाहरणमा लिइएका नामहरू मात्रै हुन्, अरू अधिकांश मन्त्रीहरू पनि उस्तै छन्, नामभन्दा बढी बदनाम। भ्रष्टाचारप्रति शून्य सहनशीलताको खोक्रो नारासहित प्रधानमन्त्री केपी शर्मा ओली हरेक सार्वजनिक मञ्च र संसदका डायसमा खोकिरहन्छन्। सुशासनको चर्को भाषण र भ्रष्टाचार विरुद्धको कठोर चेतावनी उनको अभिव्यक्तिमा अनिवार्य झुन्डिरहन्छ। तर जब नजर ओली नेतृत्वको मन्त्रीमण्डलमा जान्छ, उनको भाषण र व्यवहार बीचको विरोधाभास यति गहिरो देखिन्छ कि दाबीभन्दा बढी ढोङ भन्ने शब्द बढी सुहाउला। ओली क्याबिनेट आज यस्तो ठाउँमा पुगेको छ जहाँका धेरै जसो मन्त्री या त घुसिया काण्डमा मुछिएका छन्, या त घोषणावादी नौटंकीमै सीमित छन्, या त पूर्ण रूपमा गुमनाम छन्। केही मन्त्रीमाथि त ठाडै अडियो प्रमाणसहित भ्रष्टाचारको आरोप छ, अनि केही मन्त्रीहरू आफ्नै नाम जनताले सुन्ने मौका नपाउने गरी ओझेलमा परेका छन्, अनि केही बस झन्डा टाँसिएको गाडी र सुरक्षाकर्मीको सलामी खानामै मग्न छन्। ओली मन्त्रीमण्डलको वास्तविक अनुहार बुझ्न अब एक एक गरी ती मन्त्रीहरूको नियत र निष्क्रियता उजागर गरौँ है त। सुरुमा गुमनाम भन्दा बदनाम भएकै मन्त्रीहरूको कुरा गरौँ। ओली क्याबिनेटमा एकजना मन्त्री त खुलेआम घुस लिएको अडियो नै बाहिरियो। जग्गा बिचौलियासँग लसपस गर्ने र घुस डिलिङको अडियो बाहिरिएपछि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको जागिर नै चैट भयो। पोखराको लिची बगैँचाको जग्गा प्रकरणसँग सम्बन्धित सोही अडियोमा अर्का मन्त्री भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारी पनि जोडिएका छन्। अधिकारीलाई पनि छानबिनको दायरामा ल्याउन चौतर्फी दबाब दिए पनि मन्त्री पदमै टाँसी बसेका छन्। लिची बगैँचाकै कारण उनको नाम चर्चामा आयो, तर त्योभन्दा अगाडि उनी पनि गुमनाम मन्त्रीकै लिस्टमा थिए। अर्का विवादित मन्त्री हुन् ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का। सुरुमा काठमाडौँको लैनचौर स्थित नेपाल स्काउटको जग्गा भाडा नतिरेको विषयमा विवादमा तानिएका मन्त्री खड्का आफ्नो कार्यकालको सुरुवाती महिना विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कुलमान घिसिङसँग पौठी जोडी खेल्दैमा बित्यो। मन्त्री खड्का जगदुल्ला जलविद्युत परियोजनाको ठेक्का आफू निकट ठेकेदारलाई दिलाउन प्रतिस्पर्धी कम्पनीलाई चेक दिएको आरोपमा पनि विवादित बने। त्यस्तै डेडिकेटेड र ट्रङ्क लाइन महसुल विवादमा पनि मन्त्री खड्का जोडिए। खड्का विवादमा मुछिए पनि न उनको पार्टी काङ्ग्रेसले कुनै कदम चाल्यो न त प्रधानमन्त्री ओलीले नै केही गर्न सके। हुन त खड्कालाई चलाउँदा सरकार नै धर्मराउने पो हो कि भन्ने चिन्ता ओलीलाई लागेको हुनुपर्छ। विवादकै बीच, जनताको आलोचनाकै बीच मन्त्री खड्काले कुलमान घिसिङलाई सीईओबाट हटाएरै छाडे। विवादमा मुछिएका अर्का मन्त्री हुन् गृहमन्त्री रमेश लेखक। भिजिट भिसा प्रकरणमा मुछिएपछि गृहमन्त्री लेखकको राजीनामा माग्दै रासोपा राप्रपाहरूले निरन्तर संसद बैठक बहिष्कार गरेको 56 पटक भन्दा बढी भयो, तर मन्त्री लेखकले राजीनामा दिएका छैनन्। घुसिया र बदनाम मन्त्रीहरूपछि अब चर्चा गरौँ घोषणावादी मन्त्री। घोषणावादी मन्त्रीको लिस्टमा पहिलो नम्बरमा आउँछन् स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेल। प्रदीप पौडेल मन्त्री नियुक्त भएको सुरुवाती दिनमा त कार्यक्रम घोषणा नगरेको दिन नै थिएन। सुरुमा सरकारी अस्पतालमा लाइन मुक्त बनाउने घोषणा गरेकोमा परिणाम भने शून्य देखियो। अहिले पनि अस्पतालहरूमा लामा लामा लाइन देखिन्छन्। मन्त्री पौडेलले घोषणा गरेका धेरै कार्यक्रमको नतिजा शून्य भएपछि सामाजिक सञ्जालमा लाइक र प्रशंसा बटुल्नकै कार्यक्रम घोषणा गरेको हो कि भन्ने अर्थ लाग्न पुगेको छ। केही मन्त्री घुसकाण्ड, अडियो काण्ड लगायतका कुकर्मले चर्चामा आए पनि केहीका लागि मन्त्री पद जागिर खाने र आफ्नालाई नियुक्ति दिनेकै लागि जस्तो छ, किनभने उनीहरूको काम गाडीमा झन्डा राखेर सुरक्षाकर्मीको सेल्युट खाँदै हुइकिन मन्त्री भएका छन्। उदाहरणका लागि सहरी विकास मन्त्री प्रकाशमान सिंहको रवैया हेर्दा लाग्छ उनी सङ्घका मन्त्री होइनन्, कुनै टोले मन्त्री हुन्। मन्त्री भएदेखि नै टोल टोलमा हुने कार्यक्रममा पुग्न प्रकाशमानलाई भ्याइ नभ्याइ छ। बिहिबार मात्रै सिंह बीपी चिन्तन प्रतिष्ठानले वनस्थलीमा आयोजना गरेको एउटा टोले कार्यक्रममा पुगेर आर्थिक उन्नति र विकासका लागि राजनैतिक स्थायित्व आवश्यक रहेको भाषण दिन भ्याए।
के हो भन्दाखेरि इकोनोमीलाई चाहिँ राइट पोलिसी अपनाएको खण्डमा हामीले चाहिँ के हो भन्दाखेरि नेपालमा भएको साधन स्रोतहरू, यो चाहिँ जलस्रोतदेखि लिएर पर्यटनदेखि लिएर कृषिदेखि लिएर जुन हाम्रो चाहिँ पपुलेसनको चाहिँ जुन डिभिडेन्ड छ त्यसलाई चाहिँ मौकामा चाहिँ अब हामीले चाहिँ हेरा फोर्ने किसिमले चाहिँ अब यो चाहिँ युवाहरूलाई चाहिँ काममा चाहिँ लगाउनु पर्यो भन्ने कुराहरू, यी सबै कुराहरूलाई चाहिँ हामीले मध्यनजर गरेर।
मन्त्रीजीलाई के थाहा, विकास र आर्थिक उन्नतिका लागि भाषण होइन, काम गर्नुपर्छ भनेर। त्यस्तै परराष्ट्र मन्त्री आर्जु राणाले पनि खास उल्लेखनीय काम गर्न सकेकी छैनन्। विदेश भ्रमणमा गएर केही कूटनीतिक सुधारको पहल गरे पनि नेपाललाई महत्त्वपूर्ण हुने कुनै सफलता हात पार्न सकेकी छैनन्। उनको भ्रमण घुमघाममै सीमित बन्न पुगेको छ। अब चर्चा गरौँ गुमनाम मन्त्रीहरूको। कृषि मन्त्री रामनाथ अधिकारी पनि गुमनाम मन्त्रीहरूकै सूचीमा छन्। किसानलाई मल र सिँचाइ दिनुपर्ने बेला मन्त्री अधिकारी कहाँ छन् कसैलाई अत्तो पत्तो छैन। त्यस्तै वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही त एकपटक मन्त्रालय नै खाली गरेर जलवायु सम्मेलनमा गएको बेला विवादमा मुछिँदा मात्रै हो चर्चामा आएको। त्यसयता मन्त्री शाही कुन दुलोमा छन् कसैलाई जानकारी छैन। त्यस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी पनि कम चर्चा हुने मन्त्रीमा पर्छन्। हुन पनि देशमा उद्योग कल कारखाना खोजेर रोजगारी सिर्जना गरेको भए पो मन्त्री भण्डारीको चर्चा स्वाभाविकैले हुन्थ्यो, तर उनी पनि झन्डा फहराउँदै हिँड्ने बाहेक कुनै माको नमारेको आलोचकहरू बताउँछन्। त्यस्तै महत्त्वपूर्ण मन्त्रालय सम्हालेका भौतिक पूर्वाधार मन्त्री देवेन्द्र दाहाल पनि गुमनाम मन्त्रीको लिस्टमै पर्छन्। मन्त्री दाहालले खासै उल्लेखनीय काम गर्न सकेका छैनन्। दाउन्नेमा यात्रुले शास्ति पाउँदा मन्त्री दाहाललाई पक्कै सम्झिन्छन् होला, तर उनको नाम भने थाहा नपाएरै भए पनि। त्यस्तै अर्का शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्त सांसद मात्रै हुँदा संसदमा बोलेर प्रश्न गरेर थाक्दैनथे। मन्त्री भएपछि पनि पन्तले कुनै माको मार्न सकेका छैनन्। शिक्षा विधेयक नै मन्त्री पन्तका लागि फलामको चिउरा बनेको छ। श्रम तथा रोजगार मन्त्री शरद सिंह भण्डारी उनी पनि गुमनाम छन्। हुन त उनी चिनिएकै अनुहार हुन्। चिनिएको यस अर्थमा कि सबैभन्दा धेरै पटक मन्त्री बन्नेको रेकर्ड बनाएकै कारण उनलाई धेरैले चिन्दछन्, तर उनले गरेको कुनै पनि सम्झना लायक काम जनताको दिमागमा सम्झनामा छैन। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डे पछिल्लो समय गुमनाम छन्। भैरहवा अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित उडान गराउन पहल गर्नुपर्ने, नेपालको हवाई क्षेत्रलाई EUको कालो सूचीबाट हटाउन पहल गर्नुपर्ने लगायतका महत्त्वपूर्ण काममा सिन्को भाँच्न नसकेका मन्त्री पाण्डे अहिले चुपचाप छन्। सुरुवाती समयमा उनी मन्त्री हुँदा धेरैले आशा गरेका थिए, आशा गरिएका मन्त्रीभित्र उनी पर्दथे, तर आशामा निराशा पैदा भएको छ। उनी बादलभित्र हराएको काग जस्तै बनेका छन्। ठुलो कुनै काण्डमा नजुडिए पनि मन्त्री पाण्डे कुन दुलोमा छन् जनतालाई अत्तो पत्तो छैन। देशको अर्थतन्त्र धराशायी भएर लगानीको वातावरण नभएर बैंकमा पैसा थुप्रो लागेको बेला अर्थमन्त्री विष्णु पौडेल पनि गुमनाम जस्तै छन्। बजेट ल्याउने बाहेक मन्त्री पौडेलको खास उल्लेखनीय काम जनताले देख्न पाएका छैनन्। गुमनाम मन्त्रीमै पर्छन् खानेपानी मन्त्री प्रदीप यादव। मध्य प्रदेशमा खडेरीले काकाकुल अवस्था आइलाग्दा पनि मन्त्री यादव कहाँ छन् कसैलाई अत्तो पत्तो छैन। सांसदले नै संसदमा चर्को आवाजमा उनको खोजी गर्नुपर्ने स्थिति आएको छ।
सङ्घीय संसदमा खानेपानी मन्त्री पनि हुनुहुन्छ र मन्त्रालय छ भन्ने जानकारी छ। एक महिनादेखि मन्त्री हराएको सूचना प्राप्त भयो, देखा पर्न सक्नु भएको छैन। मन्त्रीलाई संसदमा उपस्थित गराएर त्यहाँको समस्याको बारेमा सदनलाई जानकारी गराउन रुलिङको माग गर्छु सभामुख महोदय।
अब चर्चा गरौँ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवलकिशोर शाह सुड्डी। यी मन्त्री यति गुमनाम छ कि धेरैलाई उनको नाम पनि याद छैन। उनको काम भनेको झन्डावाला गाडीमा मन्त्रालय, मन्त्री क्वार्टर र घर जानु बाहेक अर्को काम छैन। गुमनाम मन्त्रीको अर्को सूचीमा छन् अजय कुमार चौरसिया। कानुन बनाउने मन्त्रालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको नेतृत्व गरेका मन्त्री चौरसियाले गएको एक वर्ष कार्यकालमा कुनै उल्लेखनीय कानुन बनाउन सकेका छैनन्। आम नागरिकमाझ उनको पनि अत्तो पत्तो छैन। अर्का मन्त्री छन् युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी। यी मन्त्री पनि खेलकुद क्षेत्रमा कुनै काम गर्न नसकेका मन्त्री हुन्, बरु बेला बेला विवादमा भने तानिने गरेका छन्। टियु क्रिकेट मैदान 3 महिनाभित्र सम्पन्न गर्ने प्रधानमन्त्रीसम्मको प्राथमिकतामा परेको विषय अहिलेसम्म निर्माण सम्पन्न हुन सकेको छैन। यस्तै रक्षा मन्त्री मानवीर राई पनि कम चर्चामा रहेका मन्त्रीमा पर्छन्। हुन त राई आम जनतासँग सोझै नजोडिएको मन्त्रालयको कार्यभारमा रहेकाले पनि खासै चर्चामा नहुनु स्वाभाविकै हो। त्यस्तै कम चर्चामा रहेका मन्त्रीहरूमा राज्य मन्त्रीहरू पर्छन्। भागबन्डा पुर्याउनकै लागि राज्य मन्त्री बनेकाहरूबाट धेरै अपेक्षा गर्नुपर्ने मूर्खता नै हुन्छ होला। देखिने गरी कुनै काम नगरेका र नाम पनि कमै सुनिने राज्य मन्त्रीहरूमा अरुण कुमार चौधरी, रूपा विक र खमबहादुर घरबुजा रहेका छन्।
खानेपानीको अभावले तराई हाहाकार छ, मान्छेहरू गाग्री लिएर सडकमा आउनुपर्ने अवस्था सिर्जना भयो। सङ्घीय संसदमा खानेपानी मन्त्री पनि हुनुहुन्छ र मन्त्रालय छ भन्ने जानकारी छ। एक महिनादेखि मन्त्री हराएको सूचना प्राप्त भयो, देखा पर्न सक्नु भएको छैन। मन्त्रीलाई संसदमा उपस्थित गराएर त्यहाँको समस्याको बारेमा सदनलाई जानकारी गराउन रुलिङको माग गर्छु सभामुख महोदय। साथै सर्वोच्च पदमा पुगेका मान्छेहरू अहिले सर्वोच्च पद छोडेर वडा अध्यक्षतिर ध्यान दिइराखेको देख्नमा आइएको छ। सरकारको ध्यान पुगोस्, सर्वोच्च जनताले निर्वाचित गर्ने सर्वोच्च पदमा पुगेको मान्छे वडा अध्यक्षमा फेरि नियुक्ति हुनु हुँदैन। धन्यवाद।